यो भिडियोमा जाभा स्क्रिप्टले हाम्रो कोडलाई कसरी एक्जिक्युट गर्छ भन्ने कुरा हेराउनेछु। एन्ड त्यो हेराउनलाई म यहाँ के गर्छु भने नि तीनवटा console.log लगाउँछु है। त्यो भित्र स्टेप 1, स्टेप 2, स्टेप 3 भनेर दिन्छु। अब यसको आउटपुट हेर्ने हो भने कन्सोलमा स्टेप 1, स्टेप 2, स्टेप 3 भनेर आउँछ है। See, step 1, step 2, step 3 भनेर आयो। अब यो एक्जिक्युट कसरी भयो त? कसरी भयो भने नि लाइन बाई लाइन भयो त। सुरुमा यो लाइन एक्जिक्युट हुन्छ, त्यसपछि यो, त्यसपछि यो है। अब म तपाईँहरूलाई अर्को कोड इक्जाम्पल दिन चाहेँ है। सी, मैले यहाँ गरेँ होइन। अब यहाँ हेर्नु है, सी, मैले यहाँ अर्को कोड इक्जाम्पल लिएर आएँ होइन। सी, के छ? सुरुमा console.log start छ, त्यसपछि हाम्रो फङ्सन डिक्लेरेसन छ, त्यसपछि यहाँ अर्को कन्सोल लग, त्यसपछि यहाँ हाम्रो फङ्सन कल, त्यसपछि यहाँ हाम्रो अर्को कन्सोल लग है त। अब यसको आउटपुट के हुन्छ तपाईँहरू गेस गर्नु है त। सी, म भन्छु के हुन्छ। सी, सुरुमा स्टार्ट आउँछ, त्यसपछि हाम्रो जाभा स्क्रिप्टले यो फङ्सन हेर्छ त यसलाई मेमोरी क्रिएसन फेजमा हालिदिन्छ त। लाइक यसको लागि मेमोरी क्रिएट भएर बस्छ र त्यो मेमोरीमा गएर यो फङ्सन बस्छ है त। त्यसपछि यो एक्जिक्युट हुँदैन है त, जस्ट मेमोरीमा गएर बसिरहेको हुन्छ। त्यसपछि हाम्रो यो मिडिल एक्जिक्युट हुन्छ एन्ड यहाँ हाम्रो जाभा स्क्रिप्टले फङ्सन कल हेर्छ, तब फङ्सन जुन हाम्रो स्टोर भएको छ नि मेमोरीमा हो, त्यो फङ्सनलाई कल गर्छ है त। अब कल गरेर त्यो फङ्सनभित्र के छ त? हेलो छ। त्यसपछि यहाँ के आउँछ? हेलो आउँछ है। त्यसपछि इन्ड हुन्छ। त हाम्रो के भयो? लाइन बाई लाइन यो हाम्रो प्रोग्राम एक्जिक्युट भयो त। सुरुमा स्टार्ट आउँछ, त्यसपछि मिडिल, त्यसपछि हेलो, त्यसपछि इन्ड है त। यसको हेर्ने हो भनेपछि स्टार्ट, मिडिल, हेलो, इन्ड है। एन्ड यो हाम्रो सबै के भयो? सिङ्क्रोनस प्रोग्रामिङ भयो है त। यदि मैले होइन यो भित्र एउटा फर लुप लगाइदिएँ भने, सी, हेलो पछि मैले फर लुप लगाइदिएँ भने यो फङ्सनभित्र होइन, अब हेलो पछि 1 2 3 कतिसम्म आउँछ? यो कन्डिसन मिट भएसम्म आउँछ है त। त्यसपछि इन्ड आउँछ है त। सी, यसको आउटपुट हेर्ने हो भने सी, हेलो आयो, त्यसपछि यो 1 2 3 कतिसम्म आयो? अप टु 10, त्यसपछि इन्ड है। यो के भयो? हाम्रो सिङ्क्रोनस एक्जिक्युट भयो है त। यो सबै हाम्रो के भयो? के हो? सिङ्क्रोनस प्रोग्रामिङ हो त, प्रोग्रामिङ हो। यदि मैले यसलाई गरेर यहाँ राखिदिएँ भने सुरुमा हाम्रो हेलो आउँछ, त्यसपछि यो एक्जिक्युट हुन्छ, त्यसपछि मिडिल, त्यसपछि हेलो, त्यसपछि इन्ड है। सी, के भयो हाम्रो? स्टार्ट, त्यसपछि 1 टु 10, त्यसपछि मिडिल, हेलो, इन्ड है। त यसरी हाम्रो प्रोग्राम एक्जिक्युट हुन्छ है त, लाइन बाई लाइन है। एन्ड यो हाम्रो के भयो? सिङ्क्रोनस प्रोग्रामिङ भयो त। एन्ड म तपाईँहरूलाई नेक्स्ट भिडियोमा असिङ्क्रोनस प्रोग्रामिङ भन्नेछु के हो एन्ड इक्जाम्पल पनि दिनेछु है त। एन्ड यो भिडियोमा यति नै गाइस है, तपाईँहरू एक्सप्लोर गर्नु। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.